पृथ्वी राजमार्ग छेउछाउमा आफ्ना कृषि उत्पादन बिक्रीका लागि बस्नेहरूले आजकाल राम्रो आम्दानी गर्न थालेको बताउँछन्। विशेष गरी राजमार्ग आसपासमा आफ्नै बारीमा उत्पादन गरेका केरा बिक्री गर्न बस्ने किसानहरूले राम्रो आम्दानी गर्न थालेका हुन्। विषादी रहित केरा स्वादिलो हुने भएकोले पनि बिक्री राम्रो हुन थालेको अनुमान किसानहरूको छ। गत वर्षहरूको यही सिजनमा मुस्किलले 2-3 हजारको मात्र केरा व्यापार गर्दै आएका किसानहरूले अहिले दैनिक 7-8 हजारसम्म केरा बिक्रीबाट आम्दानी लिने गरेको बताउँछन्।
बढिया 5000, 6000।
विशेष गरी पर्यटन वर्षको पूर्व सन्ध्यामा पृथ्वी राजमार्ग हुँदै पोखरा, चितवन घुम्न जान आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले पनि यस्ता उत्पादन मन पराउने गरेकोले बिक्री हुने गरेको हो। राजमार्गमा यस्ता किसानहरूले नै खोलेको दर्जनौं पसलहरूले पर्यटकहरूको आकर्षणका लागि केरा झुन्ड्याएर राखेका हुन्छन्। अन्य व्यापार भन्दा सजिलो र थोरै लगानीमा आफ्नै उत्पादन बिक्री गर्ने भएकोले स्थानीय किसानहरूलाई यो व्यवसाय अत्यन्त राम्रो भएको भनाइ छ। प्रति महिना आफैले उत्पादन गरेको केरा बिक्रीबाट 2 लाखसम्म आम्दानी गर्ने गरेको किसानहरू बताउनुहुन्छ। राजमार्गको छेउछाउमा बसी यस्तो व्यवसाय गरी घर चलाउँदै आएका ती किसानहरूले आफूहरूलाई दैनिक आम्दानीको स्रोत राम्रो हुने भएकोले घर चलाउन समेत अत्यन्त सहज भएको बताउँछन्। धादिङ जिल्लामा केरा उत्पादनको लागि राम्रो हावापानी भएकोले निकै किसानहरूले व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्। आजकाल राजमार्ग छेउछाउबाट प्रतिघरी केराको 3000 सम्म बिक्री हुने गरेको छ। गत साल मुस्किलले 1500 सम्ममा बिक्री हुने गरेको केराको मूल्य अहिले दोब्बर भएको हो। धादिङको नीलकण्ठ, कुमपुर, बेनीघाट, गजुरी, नलाङ, सलाङ लगायतका स्थानका किसानहरूले व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।